कोनिचिवा मिनासाङ। अगाडिको भिडियोमा हामीले लेसन 2 को れんしゅう ए लाई हेरेको थियौँ भने आजको भिडियोमा लेसन 3 को れんしゅう ए लाई हेर्नेछौँ। लेसन 2 मा हामीले कोरे सोरे आरे र कोनो सोनो आनोको बारेमा हेरेको थियौँ भने आजको भिडियोमा चाहिँ कोको सोको आसोको र कोचिरा सोचिरा आचिराको बारेमा हेर्नेछौँ। लेसन 2 ले चाहिँ अब्जेक्टलाई इन्डिकेट गरेको थियो भने लेसन 3 मा चाहिँ प्लेसलाई इन्डिकेट गर्ने कुरा हुन्छ। कोको सोको आसोको भन्नाले चाहिँ यहाँ, त्यहाँ र ऊ त्यहाँ भयो है। जस्तै म यहाँ उभिएको छु भने मभन्दा धेरै पर छ भने चाहिँ आसोको, ठिक्क पर छ भने चाहिँ सोको र मै भएको ठाउँमा उभिएको छ भने चाहिँ कोको भनेर इन्डिकेट गराउँछ। सुरुमा हामीले हेर्ने कुरा के छ त भन्दाखेरि कोरे सोरे आरे र कोनो सोनो आनो, यो लेसन 2 मा पढिसकेको है। यो त्यो उ त्यो र यो त्यो उ त्यो नै थियो। यसको डिफ्रेन्स बिट्विन हामीले लेसन 2 मा हेरिसकेका छौँ। अहिले हेर्ने भनेको कोको सोको आसोको र कोचिरा सोचिरा आचिरा। यसलाई हामीले यहाँ के गर्छौँ त भन्दाखेरि क्वेसन बनाऊँ है पहिला यहाँनिर। जस्तै हामीले कहाँ भन्दाखेरि के गर्थ्यौँ त, दोको भनेको कहाँ थियो होइन। अब यी सबैको चाहिँ हामीले क्वेसन बनाउनु पर्यो। कसरी बनाउने त्यसलाई हेरौँ ल। जस्तै यहाँ को छ होइन, यहाँनिर सबैको कमन के छ हेरौँ त, रे रे रे, नो नो नो, को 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 र चिरा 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 छ है। र अगाडि क्वेसनमा के छ हेर्नु त, दो अनि को छ है। भने कोको सोको आसोको क्वेसन के भयो त, दो को। भने यसलाई पनि के गर्ने त, अब सबैमा हामीले दो दो हाल्दै जाने ल। अब के गर्ने त, पछाडिको को छ भने यहाँ को हालियो, यतापट्टि के छ, चिरा छ भने चिरा एड गरिदिने, नो छ भने नो एड गर्ने, रे छ भने रे एड गर्ने। यता त्यता ऊ त्यता हुन्छ भने कता भयो, यो त्यो ऊ त्यो हुन्छ भने यसको क्वेसन के हुन्छ त, कुन भनिन्छ है। र दोरेलाई पनि कुन नै भनिन्छ। अब यसमा दोरेसँग देशका भइहाल्छ, दोनोसँग चाहिँ पछाडि नाउन आउनुपर्छ, किनभने कोनो सोनो आनोसँग पनि नाउन नै आउँथ्यो है। र अहिले हामीले के बुझ्यौँ त भन्दाखेरि क्वेसन कसरी बनाउने भन्ने कुरा चाहिँ बुझियो। अब यसलाई हामीले एक्जाम्पलमा हेरौँ है त लेसन 3 को। सुरुमा हाम्रो क्वेसन छ यहाँ क्लासरुम हो। अब यहाँलाई के भनियो त, कोको है। चाहिँ कहाँ लाग्छ त, चैँको बारेमा हामीले 1 2 लेसनै पढिसकेका छौँ होइन त। यहाँ चाहिँ क्लासरुम हो भन्दाखेरि यहाँ चाहिँ क्लासरुमलाई क्योसिचु हो भन्नाले देश, कोको वा क्योसिचु देश, यहाँ चाहिँ क्लासरुम हो भनेर सेन्टेन्स बनाइयो। अर्को सेन्टेन्स हेरौँ है त। त्यहाँ आयो है कोको ठाउँमा, त्यहाँलाई के भनिन्छ त, सोको। भने यहाँ पनि चाहिँ कहाँ लाग्यो त, त्यहाँ चाहिँ मिटिङ हल हो भने के भयो त, सोको वा खाइगी सिचु देश भयो है। अब हामी के गर्छौँ त भन्दाखेरि यही कुरालाई ठ्याक्कै उल्टाइदिउँ ल। जस्तै यहाँ क्लासरुम हो हुन्थ्यो भने अब के गर्ने त, यहाँ चाहिँ के गर्यौँ त भन्दाखेरि यहाँलाई हामीले पछाडि राखेको छौँ भने क्यान्टिन यहाँ हो भनेर पनि त सोधिन्छ नि त होइन, अथवा भनिन्छ होइन, क्यान्टिन यहाँ हो। क्यान्टिनलाई के भनियो त, स्योकुदो भनिन्छ है। अब यहाँनिर चाहिँ हामीले कोको पछाडि वा लाउँथ्यौँ भने यहाँ चाहिँ के गर्ने त, कोको पछाडि वा लाउने त होइन, कहाँ लाउने, जहाँ चाहिँ लाग्छ क्यान्टिन चाहिँ यहाँ हो भने क्यान्टिन वा कोको देश, स्योकुदो वा कोको देश भइदियो है। अर्को हेरौँ है त, के छ त, टोइलेट ऊ त्यहाँ हो भन्नु पर्यो अरे। कसरी भन्ने, टोइलेटलाई चाहिँ तोइरे, चाहिँ कहाँ लाग्यो त, टोइलेट चाहिँ ऊ त्यहाँ हो भन्दाखेरि तोइरे वा आसोको देश। के भयो त, तोइरे वा आसोको देश भयो है। अब यो दुईटामा के डिफरेन्स छ त्यो कुरालाई हेरौँ ल। यहाँ क्लासरुम हो भन्दा तपाईँले के बुझ्नुभयो र क्यान्टिन यहाँ हो भन्दा के बुझ्यो त हामीले? यहाँनिर चाहिँ के बुझ्यो त भन्दाखेरि इन्फर्मेसन पाएको भयो है। जस्तै हामीले नेपालीमा बुझी हेरौँ है त। मैले चाहिँ तपाईँलाई यहाँ चाहिँ क्लासरुम हो भन्यो भने तपाईँ के गर्नुहुन्छ, अब बुझ्नुहुन्छ है त्यो कुरा, जानुहुन्न नि त होइन। यहाँ चाहिँ क्लासरुम हो, यहाँ चाहिँ क्यान्टिन हो, यहाँ चाहिँ मिटिङ हल हो, कोठा हो भनेर तपाईँलाई बुझायो भने तपाईँ बुझ्नुहुन्छ, ए भन्नुहुन्छ होइन। भने यहाँ चाहिँ के हुन्छ त, अब क्यान्टिन ऊ त्यहाँ हो भने मैले भने तपाईँ के गर्नुभयो, जानुहुन्छ है। क्यान्टिन चाहिँ ऊ त्यहाँ छ, क्लासरुम ऊ त्यहाँ छ, कोठा ऊ त्यहाँ छ भनेर देखाइयो भने हामी जान्छौँ नि त होइन। भने यसले चाहिँ के बुझायो त, टु गो भने जाने कुरा चाहिँ बुझायो। यसले के बुझायो, इन्फर्मेसन पाइयो भन्ने कुरा चाहिँ बुझिन्छ हामीले यसमा। यति कुरा गर्दाखेरि चाहिँ हामीले कोको सोको आसोकोलाई चाहिँ कसरी युज गर्ने त्यो कुरा सिक्यौँ है यहाँनिर। अब यसलाई कसरी क्वेसन गर्ने त्यो कुरालाई पनि हेरौँ ल। यहाँनिर चाहिँ हामी के गर्ने त भन्दाखेरि क्वेसन कसरी गर्ने भन्ने कुरालाई हेरौँ ल। त्यही कुरालाई क्वेसन कसरी गर्ने त, अगाडि हामीले के गरेको थियौँ, यहाँ क्लासरुम हो गरेको थियौँ नि त, यहाँ कहाँ हो भनेर जान्छ ल। अब के हो होइन, कहाँ हो है, के हो भन्न चाहिँ मिल्दैन, कहाँ हो भन्नु पर्यो। यहाँलाई चाहिँ कोको वा दोको देशका, कोको वा दोको देशका भन्नुको अर्थ के हो त, यहाँ चाहिँ कहाँ हो भन्नाले यो कुन ठाउँ हो भन्ने कुरा जान्छ है नेपालीमा बुझ्दाखेरि। भने के बुझ्नुहुन्छ त, हामीले चाहिँ इन्फर्मेसन पाउनलाई सोधेको हो नि त होइन।
तपाईँ चाहिँ अब भड्केर कुनै ठाउँ जानुभयो अरे होइन, के सोधिन्छ हामीले? यो कुन ठाउँ हो भनेर सोधिन्छ नि त। त्यही तरिकाले चाहिँ जापानिजमा भन्दाखेरि यहाँ चाहिँ कहाँ हो भन्ने कुरा जान्छ ल। यो कुन ठाउँ हो भनेर अलिकति सेन्टेन्स बनाउन मिल्दैन। त्यसैले के बुझ्नुभयो त? इन्फर्मेसन पाइयो भने 2 नम्बरमा चाहिँ ब्याङ्क कहाँ हो अथवा ब्याङ्क कहाँ छ भनेर क्वेसन गरिन्छ है। यसलाई कसरी गर्ने त? ब्याङ्कलाई के भनिन्छ त? गिङ्को है। यहाँनिर के भयो त भन्दाखेरि गिङ्को वा दोको देशका भन्नाले के भयो त? ब्याङ्क कहाँ छ अथवा ब्याङ्क कहाँ हो भन्ने कुरा गयो। अब के को लागि सोध्नुहुन्छ त यो? पक्कै पनि जानको लागि सोधिन्छ है। भने यसले चाहिँ के बुझायो? जानको लागि सोधियो। भने हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि अगाडि केही कुराको नेम आयो भने जानको लागि भयो, अगाडि यहाँ त्यहाँ उ त्यहाँ आयो भने चाहिँ इन्फर्मेसन पाउनको लागि भयो भन्ने कुरा चाहिँ बुझिन्छ। यो अहिले लेखेको कुराहरूलाई चाहिँ नोट गर्नु होला है। भिडियोलाई रिपिट गरेर पनि नोट गर्न सक्नुहुन्छ, पज गरेर, अथवा हामीले भिडियो चाहिँ जुम गरेर पनि हेर्न सक्छौँ। केही कुरा क्लियर देखेन भने जुम गरेर पनि हेर्नु होला है। अर्को कुरा चाहिँ हामी के पढ्छौँ त अब भन्दाखेरि तलाको बारेमा पढिन्छ है। तलालाई के भनिन्छ त? तला भनेको खाई हो है। र एउटा कुरा के बुझौँ भन्दाखेरि पटकलाई पनि खाई नै भन्छ, तर के फरक छ भन्दाखेरि क्वेसन गर्दाखेरि तलालाई नाङ गाई भनिन्छ भने पटकलाई क्वेसन गर्दाखेरि चाहिँ नाङ खाई भन्ने गरिन्छ। र तिनमा चाहिँ चेन्ज हुन्छ, अरू सबै सेम जान्छ ल। साङ गाई चाहिँ 3 तला हुन्छ भने साङ खाई चाहिँ 3 पटक हुन्छ है। यहाँनिर अहिले कसरी थाहा पाउने त पटक भनेको कि तला भनेको भनेर क्वेसन आउन सक्छ। कसरी थाहा पाउने त भन्दाखेरि सेन्टेन्सले थाहा हुन्छ। म 3 पटक खाना खान्छु भन्नुहुन्छ भने खाना खान्छु भन्दा 3 तलामा खाना खान्छु त हुँदैन नि त, 3 पटक खाना खान्छु हुन्छ है। र म 3 तलामा छु भन्दाखेरि सेन्टेन्सले चाहिँ के बुझायो? 3 तलामा छु भन्ने कुरा भयो नि त, 3 पटक छु भन्ने त हुँदैन। त्यसरी चाहिँ हामीले तला र पटकलाई चिन्न सकिन्छ। र अर्को कुरा भनेको खान्जी हेरेर पनि चिन्न सकिन्छ। अब अहिले खान्जी त सिकेको छैन, तर सेन्टेन्सले हामीले छुट्याउन सक्छौँ। यसलाई चाहिँ सेन्टेन्समा कसरी गर्ने त्यो कुरालाई हेरौँ ल। अब यहाँनिर चाहिँ एउटा नयाँ कुरा आउँछ, बुकमा आएको छ, म त्यसलाई लेखाइदिन्छु ल। के छ त? भेन्डिङ मेसिन कहाँ छ भन्दाखेरि भेन्डिङ मेसिनलाई चाहिँ जापानीमा के भन्छ त? भेन्डिङ मेसिन भनेको चाहिँ हाम्रो जुसहरू निकाल्ने हुन्छ नि, त्यसलाई चाहिँ भेन्डिङ मेसिन भनिन्छ। जापानिजमा भन्दा जिदो हाङ बाइकी। जिदो भनेको चाहिँ के हो त? जिदो स्या भनेको थियो नि है। जिदो स्या भनेको भेहिकल भयो भने हामीले यसलाई कसरी याद गर्ने त? यत्रो लामो शब्द छ नि त होइन। म अलिकति ट्रिक सिकाइदिन्छु, त्यसरी याद गर्नु ल यसलाई। जिदो स्या भनेको भेहिकल भयो नि त होइन। भने जिदोले चाहिँ हानेर बाइकमा चढेर भाग्यो अरे। जिदोले हानेर बाइकमा चढेर भाग्यो, के भयो? जिदो हाङ बाइकी। जिदोले हाङ अनि बाइकमा चढेर भाग्यो, जिदो हाङ बाइकी भन्नाले चाहिँ भेन्डिङ मेसिन भयो। अब के सोधे त? भेन्डिङ मेसिन कहाँ छ भनेको छ नि त। जिदो हाङ बाइकी वा, किनभने यहाँ चाहिँ लाग्यो, दोको देशका, जिदो हाङ बाइकी वा दोको देशका, भेन्डिङ मेसिन कहाँ छ भनेर सोध्यो। अब एन्सर के दिने? 3 तलामा छ भनियो अरे। 3 तलालाई के भनियो त? साङ्गाई देश भनियो है। 3 तलामा छ भन्ने कुरा आयो। र अब हामीले नजिकै छ, अलिकति पर छ भने चाहिँ कोको देश, सोको देश, आसोको देश भनेर पनि युज गर्न सकिन्छ। यहाँनिर चाहिँ तला आएको हुनाले हामीले तलालाई युज गरियो। यो भयो नन लिभिङ थिङको कुरा। अब लिभिङ थिङलाई पनि त गर्न सकिन्छ। जस्तै भेन्डिङ मेसिनको ठाउँमा राम हाल्न सकियो। के भयो त? राम कहाँ छ भनेर पनि त सोध्न मिल्यो नि त होइन। भने रामु साङ वा दोको देशका, राम चाहिँ कहाँ छ भनेर क्वेसन सोध्यो। एन्सर हामीले जे पनि दिन सक्छौँ। कहाँ छ भन्दाखेरि एन्सर दियो घरमा छ अरे। के भन्ने त? उची देश भयो है। अब यही ठाउँमा हामीले तला पनि त भन्न सक्छौँ। कहाँ छ भन्दाखेरि 2 तलामा छ भन्नु पर्यो अरे। के भन्ने त? 2 भनेको नि, खाइ भनेको तला, नि खाइ देश। अब निमा चाहिँ खाइ आयो, सानमा चाहिँ गाई आयो है। किन साङमा मात्रै अपवाद लागेर गाई लाग्छ है, फेरि यहाँनिर चाहिँ खाइ नै हुन्छ। भने राम कहाँ छ भन्दा 2 तलामा छ भन्ने कुरा आयो। अब यहाँ के पढ्यौँ त हामीले? कुनै पनि कुराहरूलाई चाहिँ तलामा छ भनेर भन्न सकिन्छ अथवा घरमा छ भनेर यसरी भन्न सकिन्छ भन्ने कुरा चाहिँ पढियो। अब अर्को कुरा चाहिँ के पढ्छौँ त हामी भन्दाखेरि लेसन 2 को जस्तै कुरा पढ्छौँ, तर अलिकति फरक छ। के छ त? यो प्लेसको अब्जेक्ट हो भनेर क्वेसन गरियो है। यसलाई हामीले सेन्टेन्स बनाउँदा के गर्ने हेरौँ ल। लेसन 2 मा हामीले यही कुरालाई के गरेको थियौँ त? यो के को किताब हो भनेर पढेको थियौँ है। भने कोरे वा नाङ्नो होङ देशका, एन्सर के हुन्थ्यो त? निहोङ्गो नो होङ देश। अब लेसन 3 मा के आयो? यो कहाँको किताब हो भने प्लेसको नाम चाहिन्छ नि त होइन। यहाँ के गर्ने अब? हामीलाई कोरे नै चाहिन्छ है, किनभने यो चाहिँ कहाँको हुन्छ नि त। योसँग चाहिँ आइसकेपछि कोरे वा हुनु पर्यो। कहाँको भनेको चाहिँ दोको नो होङ देशका, कोरे वा दोको नो होङ देशका कहाँको किताब हो भन्दाखेरि एन्सर के दिन्छ त? के भयो त? जापानको बुक हो। कसरी भन्ने?
निहोङ नो होङ देश। र अर्को तरिकाले पनि भन्न सकिन्छ, बुक हटाइयो के गरियो, जापानको हो मात्रै भनियो है। निहोन नो देश भने बुकलाई हटाइदिउँ, जापानको हो अथवा जापानको बुक हो भन्न सकियो। भने यो कुरा चाहिँ हामीले प्लेस हालेर यहाँनिर गर्न सक्यौँ। यति गरिसकेपछि चाहिँ कोको सोको आसोको बारेमा बुझियो। अब हामी हेर्छौँ कोचिरा सोचिरा र आचिराको बारेमा। त्यसैले भिडियोलाई अन्तिम समय हेर्नु होला है, लिटल नलेज is dangerous. सुरुमा चाहिँ हामीले नोटलाई हेरौँ ल। ओके, नोटमा के छ हेरौँ त। एड्रेस, कन्ट्री, स्कुल र कम्पनीलाई कता छ अथवा दोचिरा भनेर प्रश्न गरेमा नाम भनेर एन्सर दिने। के भन्न खोजेको त, सेन्टेन्स गरेर हेरौँ है त। सुरुमा चाहिँ म दोको हालेर नै प्रश्न गर्छु। के छ त, घर कहाँ छ अथवा घर कहाँ हो भनेर सोधियो अरे, कसरी भन्ने? उची वा दोको देशका। हाम्रो एन्सर के हुन सक्छ? मैले एक्जाम्पल चाहिँ विराटनगर हालिदिएँ ल। विराटनगर हो भनेर भनियो अरे, के भन्ने? विराटनगर देश भनियो। अब यही कुरालाई हामीले यहाँनिर चाहिँ कता अथवा दोचिरा भनेर क्वेसन गरौँ ल। घर कता छ अथवा घर कता हो नै भयो यहाँनिर। के हुन्छ त? उची वा दोचिरा देशका नै जान्छ ल। उची वा दोचिरा देशका भनेपछि एन्सर के दिनुहुन्छ? सेम एन्सर हुन्छ, विराटनगर देश नै भनियो है। जस्तै तपाईँको घर चाहिँ अब मानिलियो विराटनगरै हो, मेरो घर पनि विराटनगरै हो। मैले तपाईँलाई घर कता हो भनेर सोधेँ भने तपाईँ के भन्नुहुन्छ? विराटनगरै भन्नुहुन्छ त? होइन, चोकको नाम युज गरिन्छ है। त्यसै गरी तपाईँको घर काठमाडौँ हो, मेरो घर विराटनगर हो भने म के भन्छु? घर कता हो भन्दाखेरि विराटनगर हो भनेरै भन्छु। कहाँ हो भन्दा पनि विराटनगरै हो नै भन्छु। यहाँनिर के भनेको थिएँ? नेम भन्नुपर्छ भनेको थिएँ। किन भन्दाखेरि विराटनगर लोकेसन पनि हो, विराटनगर नेम पनि हो। त्यसै गरी हामी कन्ट्रीलाई हेरौँ है त। अहिलेको यो कुराहरू चाहिँ नोट गर्नु है कपीमा। हामीसँग दुई तरिकाको क्वेसन छ, कन्ट्री अथवा देश कहाँ हो र देश कता हो भन्ने कुरा छ। यसलाई गरी हेरौँ है पहिला। के छ त? कुनी वा दोको देशका, कहाँले चाहिँ दोको बुझायो होइन। अब यहाँ चाहिँ कुनी वा दोचिरा देशका। अब यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ है, हेर्नु ल। र दोचिराले चाहिँ डिरेक्सन पनि बुझाउँछ। अब भने यहाँनिर दोचिरा भनेको पोलाइट फर्म भयो नि त दोकोको होइन। त्यसै गरी हामीले कुनीलाई पनि पोलाइट बनाउनुपर्छ ल। अगाडि के हाल्ने त? ओ हालिदिनुपर्छ। दोकोको ठाउँमा ओ चाहिएन, कुनी वा दोको देशका भयो। यदि दोचिरा भनेर प्रश्न गर्नुहुन्छ भने ओ कुनी वा दोचिरा देशका, ओ चाहिँ हाल्नु पर्यो ल। ओ भने के हो त? शब्दलाई पोलाइट बनाउने काम गर्छ। जस्तै ओ नामाए त्यसरी युज गरिन्छ नि है, ओ मिजु, ओ च्या भनेर युज गरिन्छ। त्यसै गरी हामीले कुनीमा पनि ओ हाल्नुपर्ने हुन्छ, किनभने यो चाहिँ पोलाइट युज गरेको हुन्छ। खालि कन्ट्रीको केसमा, अरूमा चाहिँ परेन है। अब यसको एन्सर के दिनुहुन्छ त? पक्कै पनि नेपाल हो भनिन्छ होइन। भने हामीले नेपारू देश भन्न सक्यौँ। र दोचिरा भन्दाखेरि के युज गर्नु पर्थ्यो? नामै युज गर्नु पर्थ्यो है। के भन्ने त? नेपालै भन्ने है। यहाँनिर पनि नेपारू देश युज गरियो। देश कता हो? नेपाल हो। किनभने नेपाल लोकेसन पनि हो, नेपाल नाम पनि हो। त्यही भएर दुईटाले एउटै एन्सर जान्छ। अब हेर्नेछौँ हामी स्कुललाई। यो र यो हेरेपछि अलिकति अझै क्लियर होला है। यो लेखेको कुरालाई चाहिँ नोट गर्नु होला। अब यहाँनिर हामीले स्कुललाई गरौँ। स्कुल कहाँ हो र स्कुल कता हो भनेर दुईटा तरिकाले क्वेसन सोधियो। पहिला सुरु कहाँलाई हेरौँ ल। गाक्को वा दोको देशका, स्कुल कहाँ हो? अर्को छ गाक्को वा दोचिरा देशका, स्कुल कता हो भनेर सोधियो। यसको एन्सर के दिने त अब हेरौँ ल। स्कुल कहाँ हो भनेर सोद्धाखेरि के भन्ने त? प्लेसको नाम युज गरिन्छ है। जस्तै हामीले काठमाडौँ हालिदिउँ न त है। काठमाडौँको ठाउँमा चाहिँ अब हामीले सिटीहरू हाल्न पनि सकिन्छ, यो ठाउँमा छ त्यो ठाउँमा छ भनेर है। अहिले एक्जाम्पलको लागि चाहिँ मैले काठमाडौँ लेखिदिएँ भने केटिएम देश भनेर युज गर्न सकियो। अब यहाँनिर गाक्कोलाई चाहिँ ओ गाक्को हाल्नु पर्दैन ल, दोचिरा भए तापनि। यसले चाहिँ के बुझाउँछ त अब भन्दाखेरि नाम युज गर्नु पर्यो। के नाम युज गर्ने त? स्कुलको नाम युज गर्ने। गाक्को वा दोचिरा देशका, स्कुल कता हो भन्दाखेरि नाम युज गर्नु पर्यो। स्कुलको नाम चाहिँ हामी एबिसी राखिदिउँ ल। अब एबिसी स्कुलको नाम भयो नि त। एबिसी स्कुल हो भन्दा के भनियो त? एबिसी गाक्को देश भने यहाँनिर नाम युज गरियो। यसरी चाहिँ हामीले नाम युज गर्छौँ भनेको है। स्कुल कहाँ हो भन्दा केटिएममा हो। स्कुल दोचिरा भनेर कता हो भनेर सोध्यो भने चाहिँ एबिसी गाक्को देश भनेर युज गर्नु पर्यो। यही कुरालाई हामीले नेपालीमा कसरी सोध्छौँ त? हामीले नर्मली नेपालीमा चाहिँ सोद्धाखेरि कुन स्कुलमा पढ्नुहुन्छ भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ? एबिसी स्कुल भन्नुहुन्छ नि त है पक्कै पनि। त्यही तरिकालाई चाहिँ जापानिजले यसरी कता भनेर क्वेसन गर्ने गर्छन्, न कि कुन स्कुलमा पढ्नुपर्छ भनेर उनीहरूले युज गर्दैनन्। यो तरिकाले युज गरेपछि तपाईँले बुझ्नु पर्यो स्कुलको नाम भन्नुपर्छ भनेर। के फरक रहेछ बुझ्यो है। अब कम्पनीलाई पनि हेरौँ है त। यहाँनिर चाहिँ के छ त? कम्पनी कहाँ हो र कम्पनी कता हो भनेर सोधेको छ।
कम्पनीलाई के भनियो? खाइस्यावा दोको देशका। तपाईको एन्सर के हुन्छ? कम्पनी कहाँ हो भन्दाखेरि काठमाडौँमा हो अथवा सिटीको नामहरू हाल्न सकियो है। भने कहाँ हो भन्दा प्लेस युज गरियो। अब यहाँ के गर्ने? खाइस्यावा दोचिरा देशका, कम्पनी चाहिँ कता हो भनेर सोध्यो भने अब नाम युज गर्ने। के छ त? एबिसी कम्पनी हो भन्दाखेरि एबिसी खाइस्या देश, किनभने कम्पनीको नाम चाहिँ एबिसी भयो। के भनेको थियो? नाम युज गर्ने, प्लेस युज गरियो, नाम युज गरियो है। खाइस्यावा दोचिरा देशका एबिसी खाइस्या देश भने यी चारवटा कुरालाई चाहिँ हामीले दोचिरा भनेर क्वेसन गर्दाखेरि नाम युज गर्नुपर्छ भनेर बुझौँ। एड्रेस र कन्ट्री त एउटै भइहाल्यो, स्कुल र कम्पनीमा चाहिँ ध्यान दिउँ है। दोचिरा भनेर सोधेमा एबिसी खाइस्या हुन्छ, दोको भनेर सोधेमा केटिएम हुन्छ, अथवा हामीले जे पनि भन्न सकिन्छ। र अर्को कुरा ध्यान दिनुपर्ने के थियो? कन्ट्रीमा दोचिरा भनेर सोध्यो भने अगाडि चाहिँ ओकुनी भनेर हाल्नुपर्ने हुन्छ। अब अर्को कुरा के हेर्छौँ भन्दाखेरि दोचिरा भनेर यी चारवटा कुरालाई त नाम आयो, अब अरू कुरालाई पनि त दोचिरा भनेर सोध्न सकिन्छ। जस्तै रिसिप्सन कता हो, त्यो कुरालाई पनि थोरै हेरौँ ल। यहाँनिर पनि दुईटा तरिकाले क्वेसन सोध्यो है। टोयलेट कहाँ हो र टोयलेट कता हो भनेर सोधियो। यसलाई के गर्ने त? ओके, यो दुईटा सेन्टेन्समा के फरक छ हेर्नु त। कहाँ हो, कता हो, दोको देशका, दोचिरा देशका। यसले चाहिँ के बुझाउँछ भन्दाखेरि दोचिराले चाहिँ डिरेक्सन पनि बुझायो, यो भनेको चाहिँ सिधै कहाँ हो भनेर सोधियो। र यो हाल्नुको अर्थ चाहिँ हामीले अलिकति पोलाइटनेस युज गरेको पनि बुझ्न सकिन्छ ल। फरक चाहिँ त्यस्तो केही छैन, तर डिरेक्सन सोधेको भन्ने भयो। जस्तै टोयलेट कता हो भन्यो भने यहाँबाट सिधा जानु, दायाँ मोड्नु, ठ्याक्कै अगाडिपट्टि छ। कहाँ हो भन्यो भने चाहिँ ठ्याक्क जुन ठाउँमा छ त्यही ठाउँमा छ भनेर युज गर्न सकिन्छ। फरक चाहिँ केही छैन, अलिकति पोलाइटनेस युज गर्ने र डिरेक्सन बुझाउने भन्ने कुरा हो। अर्को एक्जाम्पल हालेर हेरौँ ल। के छ त? रिसिप्सन कता हो भनेर सोध्यो है। तपाईँ कुनै पनि कम्पनी छिर्नुभयो भने सुरुमा हामीले खोज्ने के हो त? रिसिप्सन नै हो नि त। अब त्यहाँ तपाईँ गइसकेपछि रिसिप्सन कहाँ हो भनेर सोधिन्छ कि कता हो भनेर सोधिन्छ त? हामी डिरेक्सन सोधेका हुन्छौँ नि त है, त्यही भएर कता हो भनेर युज गरिन्छ। र यो बुझ्दाखेरि चाहिँ पोलाइटनेस तरिकाले सोधेको जस्तो पनि बुझिन्छ, कता हो भनेर। कहाँ हो भन्न पनि सकिन्छ सक्न चाहिँ, तर अझै अलिकति पोलाइटनेस युज गर्दा चाहिँ कता हो भनेर झन् राम्रो सुनिन्छ। उकेचुकेवा दोचिरा देशका, रिसिप्सन चाहिँ कता हो अथवा कता छ भनेर सोध्न खोजेको भनेर डिरेक्सन सोधियो। अघि पनि मैले के भनेको थिएँ, अगाडिपट्टि यसरी नाम आयो भने चाहिँ जानको लागि सोधेको हुन्छ, र कोचिरा सोचिरा आचिरा अगाडि आयो भने पनि तपाईँलाई चाहिँ बुझाएको भन्ने हुन्छ है। कोको सोको आसोको आयो भने पनि अगाडि त्यहाँ चाहिँ तपाईँलाई इन्फर्मेसन दिएको बुझिन्छ। यति गरिसकेपछि हाम्रो लेसन 3 कम्प्लिट भएको छ। अरू पनि केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्छ लाइक र सेयर गर्न नबिर्सिनु होला। यदि हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ अथवा हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र म अर्को भिडियोमा चाहिँ लेसन 4 को れんしゅう ए लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ यो भिडियो हेर्दै गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलको लागि ज्यामाता।